सेवान्ने नमस्कार, म प्रकाश हाङखिमरा आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। आशा छ यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सहयोग गरिदिनुहुन्छ भनेर र मेरो इन्स्टाग्राम प्रकाश हाङखिमरालाई पनि फलो गरिदिनु होला, साथै पहाडी लाइफस्टाइल फेसबुक पेजलाई पनि फलो गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँचेको छु। र आज चाहिँ मैले सब्जी टिप्न गइरहेको छु र यो इस्कुसको मुन्टा छ, काँक्रा छ र काँक्रा चाहिँ हप्तामा दुईचोटि टिप्नुहुन्छ, किनभने हिजो अस्ति 3-4 दिन भयो टिपेको, काँक्रा त धेर छैन होला, किनभने काँक्रा चाहिँ एकदमै चाँडो छिपिहाल्छ, ठुल्ठुलो हुन्छ, ठुल्ठुलो बिक्दैन काँक्रा चाहिँ। त्यसै कारणले काँक्रा चाहिँ हप्तामा दुईचोटि टिप्नु पर्ने हुन्छ। त्यसै कारणले अब मेरो दैनिकी जीवन कार्यहरू त मेरो कार्यहरू त थुप्रै हुन्छ। बिहानदेखि बिहान 4 बजे उठे पश्चात गाई दुहुने, दुध ठिका पुर्याउने, साथै अन्य अन्य घाँस काट्नेदेखि लिएर गाउँ बस्तीमा बसेपछि त्यस्तै दैनिकी कार्यहरू त भइ नै रहन्छ। तर म सबै तपाईँहरूसँग सबै सेयर गर्न एकैचोटि सक्दिनँ, कारण मैले त्यो खिच्न पनि पर्यो। त्यसै कारणले एउटा यो ट्राइपोड छ, ट्राइपोडद्वारा मैले भिडियो बनाइरहेको छु र त्यस कारणले त्यो ट्राइपोड बोकेर सबै कार्य गरेकोमा घुम्नु, बोकेर हिँड्नु एकदमै झिझो हुन्छ। त्यसै कारणले अब सकिँदैन, खिच्न काम गर्दै गर्दाखेरि त्यो भिडियो बनाउन सकिँदैन। त्यसै कारणले एउटा जे काम गरेको छु, एउटा एउटा यो एउटा भिडियोमा तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु र साथै काम गरेको साथै एउटा मुकबाङ च्यानल, खाना खाएको गोर्खे मुकबाङ पनि तपाईँहरूलाई देखाएर मनोरञ्जन दिलाउने कोसिस गरिरहेको छु। आशा छ यो मेरो भिडियोले तपाईँहरूको भागदौडको जिन्दगीमा एकैछिन पनि बिसाउने चौतारी बनोस् भने सब्सक्राइब अवश्य गरिदिनु होला, साथै मन परे लाइक सेयर अवश्य गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ र के कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया लेख्न चाहिँ नभुल्नुहोला भन्दै लौ त दर्शकवृन्द, आज चाहिँ हजुरहरूसँगै सब्जी टिप्न जाउँ है त।
काँक्रा यो झ्याङमा चाहिँ यति टिपेँ, अब पल्लो झ्याङमा पनि छ हो, पल्लो झ्याङमा पनि टिप्नुपर्ने छ। र अहिले चाहिँ यति टिपिरहेको छु, अझै छ टिप्नुपर्ने सब्जी। ल त दर्शकवृन्द, आज चाहिँ यति मुन्टा भयो र काँक्रा यति भयो। काँक्रा हिजो अस्ति मङ्गलबार मात्रै टिपेको थिएँ, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आज 4 दिन मात्रै भयो र मङ्गलबार पनि टिपेको थिएँ र आज चाहिँ यति भयो। र यति अलिकति योपालि अलिक कम्ती भयो सब्जी, र पनि ठिकै छ। यति भए पनि हप्तामा नुन तेल खानलाई सानो परिवारमा पुगिहाल्छ।
ल त दर्शकबिन, आजको मेरो आफ्नो दैनिक कार्य पश्चात दिउँसोको खाना लिन गइरहेको छु र आज चाहिँ छ यो कोदोको ढेँडो, कोदोको ढेँडो हो यो। कुखुरा लोकल कुखुराको मासु, भालेको मासु र यो थोरै चामलको भात र प्याज खोर्सानी, यो चाहिँ सुप छ। लौ त दर्शकबिन, तपाईँहरू लिनुभयो भएन? लिनुभएको छ भने अवश्य लिनुहोला। ल त दर्शकबिन, म चाहिँ लागेँ त खानालाई। यो चाहिँ पुदिनाको अचार। एकदमै जैविक खेतीद्वारा अर्ग्यानिक कोदो साह्रै टेसिलो। क्या मिठो हुन्छ यो लोकल कुखुराको सुपसँग। यो कोदो चाहिँ आफै उत्पादन गरेको, उब्जाएको, उत्पादन भने उब्जाएको। यो तपाईँले मेरो पहिल्यैदेखि मलाई फलो गर्नुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पहिलाको भिडियोतिर पनि तपाईँहरूलाई देखाइसकेको थिएँ मैले कोदो रोपेको, फलाएको। पहिला यदि हेर्नुभएको छैन भने गएर हेर्नुहोला मेरो च्यानलमा। यो चाहिँ आफै उत्पादन गरेको एकदमै अर्ग्यानिक कोदो हो। गाउँ बस्तीमा बसेर चाहिँ यसरी अर्ग्यानिक कुरोहरू खान पाइन्छ आफैले गर्यो भने। एकदमै मिठो।
एकदम छ मासु। सबै अर्ग्यानिक कुरो, अर्ग्यानिक कुरो खान पाइन्छ गाउँघरमा बसेपछि। आफूले उत्पादन गर्यो भने यो कोदो अर्ग्यानिक, लोकल। एकदमै स्वादिष्ट हुन्छ, एकदमै स्वास्थ्यलाई पनि लाभदायक। क्या मिठो। कोदोको ढेँडो चाहिँ लोकल कुखुराको सुपसँग चाहिँ अब ओभरै टेसिलो, ओभरै मिल्ने वस्तु। यता त तान्नुपर्छ। मासु। दर्शकवृन्द, आफ्नै बारीमा उब्जाएको चाहिँ अन्न है। गाउँ बस्तीमा बस्यो भने चाहिँ यसरी अर्ग्यानिक कुरा चाहिँ खान पाइन्छ। बजारतिर पनि बेच्छ, सहर बजारमा पनि बेच्छ कि लोकल भन्छ, तर वास्तविकमा अब त्यो लोकल हुन्छ हुँदैन, अब त्यो चाहिँ जानिँदैन, गाउँको भनेर भन्नुहुन्छ। तर अब मधेसको कोदो पनि हुने गर्छ। ल, यो अब यो चामलको भात पनि थोरै खाउँ भनेर पस्किएको थिएँ। धनियाँ। ल, दर्शकवृन्द, दामी। हवस् त दर्शकवृन्द, खाना खाँदा खाँदै पानी आएर राम्रोसँग खाना खानु पनि पाइनँ, भिडियो गर्न पाइनँ, यसमा क्षमा प्रार्थी छु। र हवस् त, मेरो खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो। तपाईँलाई यो भिडियो के कस्तो लाग्दैछ, प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै लौ त दर्शकवृन्द।